The Hidden Treasure proudly presents Miss Nepal 2018, brought to you by Roslin FM 95.2, powered by Colors Mobile, styled by Livon.
We have Mrs. Sarita Gyalwa. Please. Annapurna संरक्षण क्षेत्र आयोजनाको बारेमा यहाँलाई ब्रिफिङ गर्ने नै छु।
एउटा कन्जर्भेसनको मेसेज दिने एउटा चाहिँ भोइसको रूपमा आउनुहुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
Nepali songs or English songs?
Nepali songs.
How do you like to travel better? By road or by air?
By road.
Priyanka Karki or Priyanka Chopra?
Priyanka Karki.
Your favorite fast food?
Momo.
Justin Bieber or Swapna Suman?
Swapna Suman.
Acting or modeling?
Acting.
Your favorite character from the sitcom Friends?
Joey.
Your favorite Nepali food?
Dal Bhat Power, 24 hour.
You know, people are like knowing us like Miss Nepal 2018 भनेर. So it's really good. It's going great.
Priya Sigdel, contestant number 8. Pokhara is beautiful भन्ने कुरा आज रियलाइज भयो। It was amazing. Everyone should try zipline. Thank you, Pokhara. Thank you. Thank you, Miss Nepal. Thank you so much.
Much, and I was literally feeling very difficult, but I was calm and I एकदमै कन्ट्रोल गरिरहेको थिएँ and yes, finally I did it.
बिचमा आएपछि त I was like हुन्छ नि, स्टक भयो क्या त्यो, तानौँ कि नतानौँ भइरहेको मलाई, होइन, त्यसपछि बिस्तारै आएँ, सेफली ल्यान्ड भयो। म त त्यही, अनि म त त्यो तान्दै, ब्लूवाला डोरी तान्दै हिँडेँ तल, यस्तो डर लागिरहेको थियो त्यो बिचमा अड्क्यो भनेर, पछि फेरि आयो।
It was really exciting, रमाइलो भयो एकदम, हावाको प्रेसरले रमाइलो हुँदो रहेछ।
नर्भस चाहिँ अलिकति भएको थियो होइन, बिचमा अड्क्यो, के गर्ने के गर्ने भएको थियो, तर ओभरअल यहाँ आएपछि चाहिँ it was all good.
सेल्फ रिफ्लेक्सन, मेरो आँखाको आँखा हेर्ने मलाई बानी हुन।
ऐना नभएको भए कसैले पनि कसैलाई म नराम्रो छु भनेर सोच्न सक्दैन थियो होला। सबैजना आफ्नै वेमा ब्युटिफुल। कसैले कसैलाई जज गर्न सक्दैन थियो होला।
ऐना नभएको भए मैले आफूलाई आफूलाई चिन्दिनँ थियो।
केटीहरू आफूलाई इमेजिन गर्थ्यो होला, मेरो नाक कत्रो छ, मेरो आँखा कत्रो छ, होइन?
म भन्नु
खोलामा गएर हेर्थेँ।
अरू कुनै अल्टरनेटिभ हुन्थ्यो होला।
ऐना नभएको भए I think सबैले कसैलाई थाहा हुन्थेन कि आफ्नो फेस कस्तो देख्छ।
एकअर्काको आँखामा हेर्थ्यो होला सायद, आँखामा पनि इमेज रिफ्लेक्ट हुन्छ नि, आँखा हुन्थ्यो ऐना।
यो संसार नै एकदम इक्वल्ली ब्युटिफुल हुन्थ्यो। सबै मान्छेहरू ऐना हुँदा पनि ब्युटिफुल छ, त्यही पनि सबैजना इक्वल हुन्थ्यो। हामी यति मेहनत चाहिँ मेकअपै गर्नु पर्दैन थियो।
ऐना नभएको भए चाहिँ मेरो विचारमा सबैले आफ्नो मनको आँखाले चाहिँ आफूलाई हेर्थ्यो होला र आफू के हो भन्ने कुरा चाहिँ फिल गर्थ्यो।
एकअर्काको मेकअप गर्दै बस्थ्यो होला।
ऐना नभएको भए चाहिँ maybe we would be less critical of ourselves अनि हामी अझै धेरै कन्फिडेन्ट हुन्थ्यो होला।
Thanks to the technology, ट्वाक्क phone खोल्ने, यहाँ क्यामेरा हुन्छ, यसरी आफ्नो ऐना हेर्ने।
हामी अझै कन्फिडेन्ट हुन्थ्यो अनि त्यसपछि एकअर्कालाई जज गर्न चाहिँ कोहीले सक्दैन।
स्किन कलरको बेसिसमा रेसिजम हुँदैन थियो होला, ब्युटी प्रडक्ट्सको मार्केटै हुँदैन थियो होला, कसैले फेयरनेस क्रिमको एडभर्टिजमेन्ट्स हुँदैन थियो होला। So lots of market down हुन्थ्यो।
है, हामी भ्याम्पायर र मान्छे छुट्याउन सक्दैन थियौँ अनि ऐनाको इन्भेन्सन हुन्थ्यो होला।
आफू कति राम्री छु भनेर जहिले अरूको मुखबाट मात्रै तारिफ सुन्नु पाउँथ्यो होला।
We would not focus on outer beauty and focus on what is actually beautiful, that is what is inside of us.
Without a mirror, it'd be hard to reflect on yourself and how you are and how you behave. So I think having a mirror is necessary.
हाम्रो इनर ब्युटीको भ्यालु अझै पनि बढी हुन्थ्यो अहिले जति छ त्योभन्दा पनि बढी।
The Hidden Treasure proudly presents Miss Nepal 2018, brought to you by Roslin FM 95.2, powered by Colors Mobile, styled by Levon.